तिमीसँग नजर जुधै डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ।
पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार, म हुँ मोहनराज भट्टराई। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना लाइभ युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ भोइस अफ नेपालका कोच खेम सेन्चुरीको बारेमा कुरा गर्दैछौँ। यो तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन होइन, पछिल्लो समय न्यू गीतहरूभन्दा पुरानो गीतमा एकदमै धेरै भ्यू गएको भनेको म त ढले ढलेमा छ क्या। म त ढले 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 वाला छ नि, सो यो गीत खेम सेन्चुरीको गीत हो होइन। यो गत साता मात्रै सबभन्दा अत्याधिक हेरिएको भिडियोमा परेको छ त्यो होइन। तपाईँहरूले याद गर्नुभएको छ कि छैन। यो शान्ता रानी परियारको स्वर छ यसमा चाहिँ होइन, मेलोडी चाहिँ खेम सेन्चुरीले गर्नुभएको छ। यसको लिरिक्स चाहिँ नेत्र अर्यालजीले लेख्नु भएको रहेछ होइन। यो तपाईँहरूलाई यस्तो तरिकाले, यस्तो ऱ्यापिड तरिकाले यसको भ्यू गइरहेछ होइन। 36 मिलियन भ्यू पुगिसक्यो क्या यसको होइन। यो पछिल्लो समय एकदमै अत्याधिक हेरेको गीतहरूमध्ये पर्छ यो होइन। नेपाली म्युजिक इन्डस्ट्रीमा सबभन्दा बढी हेरेको गीतमा पर्छ अहिले पछिल्लो समयको है। अब कतिपय साथीहरूले चाहिँ the voice of नेपालको कोच चाहिँ खेम सेन्चुरी भएनन् भएनन् भनेर उ गरिरहेछ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने खेम सेन्चुरी चाहिँ एक बेस्ट कोचको रूपमा उभिन सक्छन् जस्तो लाग्छ है मलाई चाहिँ, किनभने नयाँ भए पनि उनीसँग खुबी चाहिँ त्यो लेभलको खुबी चाहिँ छ जस्तो लाग्छ। म चाहिँ उनी भ्रष्टाचार चाहिँ कस्तो कतिको छन् त्यो चाहिँ हेर्न बाँकी छ गाइज होइन, किनभने उनको फिल्ड भनेको लोकदोहोरी हो। सिजन 6मा लोकदोहोरीलाई बढी प्राथमिकता दिने पनि भनिएको छ। हेर्न त बाँकी नै छ कस्तो हुन्छ के हुन्छ भनेर होइन। खेम सेन्चुरीका धेरै गीतहरू अहिले पछिल्लो समय हिट छन् क्या होइन। त्यो भएर पनि मैले खेम सेन्चुरी कोच हुनुमा चाहिँ जस ठिकै छ, बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ। खेम सेन्चुरी कोचको रूपमा आउनुभएको छ, तपाईँलाई कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.
चाँडै फर्कियो ए मेरी मायालु, यो पहाडको ढुङ्गा माटो यी सब माया बसेको।